Hello everyone, welcome to my channel again. हामीहरू क्यानाडा फर्किसकेका छौँ अनि आज 3 दिन भयो क्यानाडा आएको, तर पनि नेपालको र क्यानाडाको टाइम डिफ्रेन्ट भएको हुनाले हामी दुवैजनालाई जेट ल्याग भएको छ। अनि राति 12 बजे सुते पनि हामी बिहान 5 बजे उठेर हामी बाहिर निस्किन लागेका छौँ। अनि धेरै पछि क्यानाडा आएको जस्तो महसुस भएको छ, तर जम्मा 2 महिना मात्रै हामी नेपाल बसेका थियौँ। अनि एकदम फ्यामिली मिस भइरहेको छ। तपाईँहरू कतिजना एब्रोडमा हुनुहुन्छ भने तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ, नेपाल गएर फेरि विदेश फर्किँदा आफ्नो परिवारहरू कतिको मिस हुन्छ भनेर। मलाई पनि एकदमै मिस भइरहेको छ। तर पनि अब आइसकेको छु, लाइफ यस्तै हो, कहिले टाढा कहिले नजिक। तर हामीले आफ्नो लाइफ चाहिँ जिउनुपर्छ। It's a part of our life. अनि अब चाहिँ हामी घुम्न गइरहेका छौँ। बिहान बिहान मेरो श्रीमानले कहाँ लग्नु भएको जाँदै हुनुहुन्छ मलाई पनि थाहा छैन, तर उहाँले भन्नुभएको छ let's get ready, अनि न्यानो कपडा लगाएर हिँड भन्नुभएको थियो, त्यही भएर हिँड्नेछौँ। Let's go. ल हेर्नु यहाँ बाहिरको, तपाईँहरूले बाहिरको
March in Canada.
मार्चमा पनि सेतै छ क्यानाडा, अनि रुखहरू पनि सुकेको छ। अनि सुके तापनि स्टिल लभ क्यानाडा न सानो। हामी यहाँ बाहिर निस्किँदैछौँ अनि धेरै भएको थियो तेल नहालेको, तर गाइज साथीहरू जाने बेला चाहिँ 120 थियो यहाँ, अहिले त हेर्नु त 170.9 पुगेको छ। सानो त्यहाँ देख्न सक्नुहुन्छ मेरो श्रीमान पेट्रोल हाल्दै हुनुहुन्छ। गाडी छोडेर गएको थियौँ अनि पेट्रोल हाल्नु परेको थिएन। नेपालमा त पठाउमा हिँड्थ्यौँ, इनड्राइभमा हिँड्थ्यौँ। अनि आफ्टर 2 मन्थ फेरि आएर यो जाडोमा बाहिर उम्बेर पेट्रोल हालिराख्नु भएको छ नि, तपाईँलाई कस्तो महसुस भइरहेछ? म तपाईँको इन्टरभ्यू लिँदैछु है।
मलाई तेलको सरी जाडोको मतलब भएन, तर तेलको भाउ चाहिँ 120बाट 170।
होइन, 70.9 भनेपछि त 171 नै भनौँ न।
$40 हाल्यो, कति आयो?
23.407।
यस्तो यस्तै हल्लाउनु
मेरो श्रीमानले चाहिँ लास्टमा नै हल्लाउनुहुन्छ।
सुनभन्दा महँगो छ, सुनभन्दा।
ल भयो भयो, इनफ। बाहिर एकदम जाडो छ, एकदमै जाडो छ। म चाहिँ जुन जुलाई अगस्त कुरिरहेको छु, कहिले जुन जुलाई अगस्त आउँछ र मजाले त्यो घाम ताप्न पाइन्छ बाहिर भनेर। My Tim Horton tea. अनि तपाईँको टी स्टिप टी,
स्टिप टी, दुध हालेको चिया हो।
तपाईँलाई त दुध हालेकै मनपर्छ, म त सक्दिनँ खान यति बिहान बिहान त।
सेम नेपाली दुध हालेको चिया, स्टिप टी।
यहाँ
कसैले नै क्यानाडामा टिम होर्टनमा नेपाली चिया खान चाहनुहुन्छ, नेपाली फ्लेभरको भने चाहिँ स्टिप टी माग्नु होला, दुध हालेको, double double, similar to Nepali चिया।
यो राख्नु त। ओके,
हङकङको चिया पनि सेम थियो है सानो।
हङकङको तर अस्तिको चाहिँ मिठो थिएन।
अस्तिको मिठो थिएन, अस्तिको चाइना चिया थियो।
अस्तिको मिठो थिएन, अस्तिको चाहिँ चाइनिज चिया थियो। तर हामी जुन पहिला जानेखेरिको थियो नि, I love that Hong Kong tea.
सुरुमा जाँदाखेरि हङकङ चिया भन्थ्यो, tea चाहिँ similar, almost same ginger tea.
Muffin खाँदैछौँ, मेरो श्रीमानले नि खाँदै हुनुहुन्छ। मिठो लाग्छ है सानो यो वाला चाहिँ। It's not healthy, तर 2 महिनापछि आफ्नो गाडी चलाउँदा कस्तो महसुस भइरहेछ?
Well, so good. एकदम मजा आइरहेछ, किनकि आफूले चलाउनु पाइरहेछ। नेपालमा उल्टो बाटो थियो, कन्फ्युज हुने थिएँ, बाटो काट्न यताउता जान, राइट लेफ्ट लेनहरू एकदमै झुकिरहेको थियो। क्यानाडा आएपछि ला अब फेरि 2 महिनापछि अलिकति गाह्रो हुन्छ कि झुकिन्छ कि जस्तो फिल भएको थियो, तर आज त्यस्तो केही भएको छैन, रमाइलो लागेको छ।
त्यही भएर मलाई बिहान नै निकाल्नु भएको घरबाट ड्राइभमा जा।
अलिकति हल्का लङ ड्राइभमा जाम, बुढाबुढी स्पाउस टाइम भन्ने।
ओपजमा आएका छौँ। मेरो श्रीमानले मलाई यहाँ ओपजमा ल्याउनु भएको छ, मलाई थाहै पनि थिएन यो ठाउँको नाम। हामी चाहिँ सानसानो त्यो डगको डमीहरू किन्दैछौँ यहाँ। तपाईँले देख्न सक्नुहुन्छ डगको डमीहरू। त्यहाँदेखि मलाई चाहिँ प्र्याक्टिसको लागि, सिक्नको लागि।
ए हुन्छ, म एकछिन।
स्क्वेन्चर पनि छ।
हजुर, भयो, हामी एउटा सामान किन्न आएको छौँ।
यिनीहरू चाहिँ सबै डग अनि क्याट्सहरूको लागि चाहिँ हेयर स्टाइल, हेयर कलरको लागि हो यिनीहरू सबै। तपाईँले देख्न सक्नुहुन्छ है।
धेरै नबनाउ भयो।
मेरो श्रीमानले मलाई गिफ्ट गर्नुभएको क्यानाडा आएपछि। सानो यो समात्नु त तपाईँ, can you show me?
के भन्नुभयो? के भनेको?
ओपज भनेको चाहिँ यसमा
के चाहिँ डमी
डमी, डगको डमी, हेयर डमी।
काट्नको लागि।
फाइनली मेरो श्रीमानले जुन मलाई सरप्राइज दिन खोज्नु भएको छ त्यो चाहिँ रिभिल भएको छ। बिचरा मेरो बुढाले चाहिँ मलाई सरप्राइज दिन खोज्नु भएको थियो, तर उहाँलाई थाहा थिएन कि जहाँ सरप्राइजको लागि मलाई ल्याउनु भएको छ त्यो लेक नै सबै जमेर स्नो भएको छ भनेर। अनि हामी जाँदैछौँ। We are here in Lake Wilcox न बाबा? विलकक्स कि will lakes? Wilcox. यहाँ स्टिल हिउँै हिउँ छ, हिउँ हिउँ हिउँ। अनि हामी यहाँ आएका छौँ लेक विलकक्समा। अनि कस्तो ब्युटिफुल रहेछ घर। हाम्रो घरबाट अलमोस्ट कति 30 मिनट्स सानो, 30 मिनट्सको ड्राइभ। तर जाडो चाहिँ एकदमै जाडो। 30 मिनट्सको ड्राइभमा हामी यहाँ पुगेको छौँ। अनि हेर्नु त यहाँ माउन्ट एभरेस्ट भएर बसेको छ हिउँ थुपारेर। तपाईँहरूलाई म देखाउँछु यहाँ। यताबाट हिँड आउनु न। घाम त लागेको छ, तर घाम भनेको चाहिँ यहाँ चाहिँ खालि एउटा त्यो के भन्छ सानो त्यो उ गरेर राखेको, भित्तामा टाँसेर राखेको जस्तै। Finally we are here in Lake Wilcox Park. सानो म त केही देखिनँ हौ,
म त छक्क परेको।
किन?
मार्च सकिन लाग्यो, अप्रिल सुरु हुन लाग्यो, तर लेक जमिरहेको छ। बिवर पनि छ।
बी केयरफुल है। यो चराहरू देख्दा कस्तो गिद्ध जस्तो लाग्यो यो चराहरू देखेर, तर those are all dummy.
कहाँ छ र, कहाँ छ र?
खै कहाँ छ चरा? वरि चरा सानो? ए ऊ त्यहाँ छ, ऊ पर, ऊ मुनि, ऊ मुनि। ओ जाडो भयो, जाडो जाडो जाडो, सानो जाडो भयो। हेर्नु न अहिले त
पुरै पुरै व्हाइट है।
पुरा जम। अबि सानो म धन्दै चिप्लेको बिस्तारै है।
बिस्तारै।
हेर्नु न जमेर।
आउँदैन भ्लग बनाउनु भ्लग।
ओ ब्लग बन्दैछ, ब्लग बन्दैछ त्यहाँ।
कस्तो रमाइलो है।
अबि कस्तो जाडो छ, के को रमाइलो, रमाइलो त रमाइलो, तर लास्ट यहाँ हेर्नु न पानी जमेको।
हेर्न त रमाइलो। पुरै।
अँ हाम्रो घरबाट नजिकै हो, त्यस्तो टाढा छैन।
माथि फेरि पुरा आकाश चाहिँ पुरै ब्लू नै रहेछ है।
अँ हेर घाम पनि लाग्छ नि, घामको त मतलबै छैन।
त्यही त।
कस्तो ब्युटिफुल छ भाइ।
टोपी सोपी पर्दैन।
मलाई के थाहा यति जाडो हुन्छ भनेर, मलाई दाइले थोरै न भनेर ल्याउनु भएको। रोक्नु है तपाईँ, यहीँ बस्नु है। मेरो फेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि, यो कुनै हिउँ जमेको ठाउँ होइन, यो चाहिँ विलकक्स लेक हो।
बिहान उठाएर मेरो श्रीमानले मलाई सरप्राइज दिनको लागि ल्याउनु भएको ठाउँ। उहाँले सोच्नु भएको थियो यो एज युजुअल जुन त्यो निलो हुन्छ यो लेक, त्यस्तै सोच्नु भएको थियो, तर यो लेक चाहिँ कारणवश जाडोले गर्दा सबै जमेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि, it looks so beautiful. अनि यहाँ तल चाहिँ हामीले यसो हेरेको यो सबै जमेको छ। Can you imagine, यो मार्च महिना हो, हामीले नेपालबाट थाइल्यान्डबाट गर्मी खाएर आएको थियौँ, तर क्यानाडा आएपछि स्टिल वेयरिङ क्लोथ। साथीहरू, कोही क्यानाडा आउँदै हुनुहुन्छ भने यति याद गरेर आउनुहोस् कि क्यानाडामा फेसन चाहिँ छैन है। एउटा मोटो ज्याकेट किन्ने, एउटा सुरुवाल किन्ने, एउटा विन्टर बुट किनेपछि पुग्छ। We are here in STC Scarborough Mall Centre. अनि अलिअलि सपिङहरू गर्न छ। अनि आजको लन्च हामी खाएर हामी घर फर्किनेछौँ। धेरै 2 मन्थ्स छन् बाबा, I think more than 2 months. हामी नेपाल जानुभन्दा पहिला पनि आएका थिएनौँ यहाँ। हामी यहाँ केही सामानहरू किन्नेछौँ, आफ्नो अलिअलि इसेन्सियल सामानहरू। अनि यहाँ चाहिँ नयाँ देखियो, त्यहाँ आइकिया थियो, तर आइकिया बन्द हुने कुराहरू भइरहेको थियो। अनि थाहा थिएन यहाँ कलेज आउँछ भनेर। Oxford College of Arts Business and Technology चाहिँ ऊ त्यहाँ आएको छ। अनि हुन्छ, हामी भित्र छिर्दैछौँ। अनि अलिअलि सामानहरू किनेर आफूलाई चाहिने हामी घर फर्किनेछौँ। चिसो भएको छ। अनि मेरो श्रीमानको पनि केही छिनमा कामहरू सुरु हुन भएकोले हामी चाहिँ अब चाँडो चाँडो गरेर हामी फर्किनेछौँ। एसटिसी मल खाली छ, एसटिसी मल खाली खाली छ। यहाँ चाहिँ मिनिसोले बच्चाहरूलाई खेल्नको लागि यहाँ के के बनाएको छ। It's look so cute. कस्तो मेरो छोरीहरूको याद आयो मलाई त यो हेर्दा। This is STC mall. नयाँ नयाँ चिजहरू राखेको रहेछ। मलाई कोरियन प्रोडक्टहरू मनपर्छ, अनि म जहिले पनि कोरियन प्रोडक्टहरू नै लगाउँछु। अनि मैले फाइनली आफ्नो लागि केही आइटम्सहरू किनेको छु। आफ्नो लागि चाहिने सुज चाहिरहेको थियो अरे, अनि सुज किन्नुभयो। अनि हामीले सबै सपिङ गरेर भ्याइसकेका छौँ। अब हामी घरतिर लाग्नेछौँ, तर घर जानुभन्दा अगाडि केही खाएर तपाईँलाई जे मन पऱ्यो त्यही खान पाउनुहुन्छ यता। यो चाहिँ हाम्रो फेभरेट पसल साङ्घाई 360। यहाँ सबैजना बसेर खाइरहेको छन्, तर हामीहरू चाहिँ कारणवश सबै देशको खानाहरू छ यहाँ हेर्नुहुन्छ तपाईँहरूले। बस एउटा नेपालको छैन, सबै आएर खान्छ यहाँ। हामी यहाँ बसेर खाने भनेको, तर कारणवश मेरो श्रीमानको कामले गर्दा हामीहरू घर जाँदैछौँ। यो चाहिँ फिलिपिनो जलेबी के भयो? Look at this beautiful place. हामीलाई मनपर्ने पसल उखु। सुगर क्यान जुस एकदम मनपर्छ, अनि हामी यहाँ जुस किन्न आएको छौँ। त्यहाँ जुस बनाइरहेको छ। सानो के भयो तपाईँलाई, tired?
Any lemon, ginger, black salt?
Black salt.
Black salt, okay.
हामीहरू सुगर क्यान जुस खाँदैछौँ। हामीले यही जुस इन्डियामा चाहिँ 50 रुपियाँ भारूमा खाथ्यौँ, नेपाल आएर 100 रुपियाँ, अनि यहाँ चाहिँ 1400को खाँदैछ। आमाले यस्तो बनाउनुहुन्छ घरमा, अनि यहाँ चाहिँ मान्छेहरू बिक्री गर्न राख्छ। आमा हेर्नुहोस्, तपाईँको बिजनेस पनि यहाँ ल्याउनुपर्छ, आमाको बिजनेस भनेर। अहिले हामीहरू घुमेर पनि आइसकेका छौँ। अनि श्रीमान श्रीमती यसो क्वालिटी टाइम स्पेन्ड गरेर हुन्छ। आजको लागि यति नै। अनि कुरा गर्न त धेरै थियो, तर समयले हामीलाई साथ दिएको छैन। मेरो श्रीमानको कामले गर्दा हामी चाँडोभन्दा चाँडो घर फर्किन लागेका छौँ। हुन्छ, नेक्स्ट टाइम फेरि भेटौँला अर्को ब्लगमा। त्यति बेलासम्म stay safe, stay healthy, stay blessed. Bye bye. मेरो श्रीमानले मलाई आज जुन सरप्राइज भनेर, अर्को सरप्राइज भनेर ल्याउनु भएको छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो सिजरहरू, यो सिजरहरू अनि यो काइँयो, यो डमी, अनि तपाईँले यो देख्न सक्नुहुन्छ स्याम्पूहरू डगको लागि। अनि यो डमी किन यस्तो नाङ्गे छ भनेर तपाईँले सोच्नुहुन्छ होला। यसको डमीको लागि यो कपाल एउटा, दुईवटा, तिनवटा, चारवटा हामीले किनेका छौँ। यसमा चाहिँ मैले कपाल, कुकुरको कपालहरू कसरी काट्ने, स्पेसली हेयर स्टाइल सिक्नको लागि यो डमी प्लस यो आएको छ। अनि मोस्ट इम्पोर्टेन्ट कुकुरको फेसलाई स्टाइल दिनको लागि हामीले लिएर आएका छौँ। म तपाईँलाई नेक्स्ट भ्लगमा देखाउने छु। Thank you.